नमस्कार, सुप्रभात र गुड मर्निङ नेपाल। आज फागुन 25 गते, तदनुसार मार्च 9 र शनिबार आज शनिसबार हो हैन। अनि समीर र म यहाँहरू सामु गुड मर्निङ नेपाल लिएर उपस्थित भएका छौँ। समीर सर, यहाँलाई बिहान बिहान मैले स्वागत गरेँ है गुड मर्निङ नेपालमा।
सरिता म्याडम, यहाँलाई पनि धेरै धेरै धन्यवाद। अशेष र म हुँदाखेरि पनि हामी यसरी नै कुरा गर्छौँ, समीर सर, अशेष सर भनेर।
हो, आरामै हुनुहुन्छ नि त? अनि ठिक छ होइन त?
हामी आरामै छौँ, म एकदम आरामै छु।
अनि चिया भयो होइन त?
चिया भयो होइन, तर के छ सरिता, अब दर्शकहरूलाई के झुट बोल्नु, शनिबारको दिन बिहान अब हसाङ फसाङमा एक कप चिया बनाउनु त भ्याइयो, त्यसबाहेक अरू केही खाएको छैन।
आज खाजा खान पाएको छैन।
हल्का भोको पेटमा आएको छु।
त्यही त म भन्छु तिम्रो अनुहार किन बिहानैदेखि नि नौरो छ भनेर।
त्यो चाहिँ होइन होला, मलाई ब्रेकफास्ट खासै त्यसो नभए मलाई म एकदम मजासँग साइकल चलाएर आएको छु। म एनर्जी, एकदम एनर्जी छ मेरोमा, बिहान बिहान साइकल चलाएर आउँछु म, मलाई कुनै फरक पर्दैन खास भन्यो भने। तर चिया चाहिँ एक कप नभइकन मलाई चाहिँ हुँदैन, केही न केही त खान्छु नि म।
तर अरू दिन सधैँ खाजा खाएर आउँछौ नि होइन? आज खाजा खाएको छैनौ भनेपछि फरक त छ।
आज खाएको छैन, अलिकति हल्का फरक त थाहा हुँदैन नि, हेर न।
थाहा भयो मलाई, म किन आज
एनिवे प्रोग्राम हेरौँ, आज हामी प्रोग्राम हेरौँ, प्रोग्राम हेरेर चाहिँ अर्को कुरा गरौँ न होइन, कसो प्रोग्राम हेरिहालौँ।
ठिक हो।
आज प्रोग्राम अब आउँदै होला कि आइसकेछ?
इनफ्याक्ट आज प्रोग्राम पनि समीर सरले आज खाजा खानु किन खानु भएन भनेर अलमल भयो कि।
आज मेरो गरेको कुराबाट हाम्रो साथीभाइले अल्मले जस्तो छन् होइन,
एनिवेज, अघि यहाँ बाहिर वेदरको एकदम पुरा तिमीले एक हप्ताभरिलाई अपडेट गराइरहेको थियौ, त्यो हामीले पनि सुन्न पायो भने हुन्थ्यो कि?
गराइरहेको थिएँ। कस्तो रमाइलो मौसम छ। एउटा भूमिका नै भाँच्छु, फेरि फेरि फुटेज ल्याऊ भन्छ फेरि।
प्लिज।
आज बिहान काठमाडौँको तापक्रम 10 डिग्री ठ्याक्कै छुवाएको छ कि बिहानको न्यूनतम तापक्रम। यो मौसम भनेको यसपालि जाडो चाहिँ तन्किरहेको छ है, अरू बेला जाडो खुम्चिन्थ्यो, यो वर्ष जाडो तन्किया छ, घरि पानी पर्ने घरि हिउँनै पर्दिने। अब खास अहिले चाहिँ 12-13 पुगिसक्नु पर्ने थियो बिहानको तापक्रम, अहिले 10मै छौँ। जाडो त अभियसै कम भएको छ, तर 10 डिग्री हाराहारीमा बसेकै एक हप्ता बढी हुन लागिसक्यो होइन। तर दिउँसोको तापक्रम पनि हेर्न हुनुपर्ने अहिले 22-23 भइसक्नु पर्ने थियो, अहिले 19, 18, 19, 20मै बसिरहेको छौँ क्या हामीहरू। तर आज देशभरि नै मौसम सामान्य रमाइलो छ र तापक्रम आज उल्लेखनीय रूपले बढ्नेछ। आज काठमाडौँमा 22 डिग्री जति पुग्छ र भोलि पर्सि हेर्ने हो भने त अझ बढ्छ, 23-24मा पुग्ने देखिन्छ।
ओके।
हप्ताको बिचतिर, अब आउँदो हप्ताको बिचतिर त 24तिरमा पुग्छ काठमाडौँको तापक्रम, र मधेसतिर तराईतिर त झनै बढ्ने नै भइहाल्यो। जे होस् आउँदो हप्ता त्यस्तो ठुलो बर्खाको सम्भावना छैन, यो खण्डवृष्टि स्थानीय पानी पर्ने त छँदैछ, तर ओभरअलमा बल्ल अलिक गर्मी आउन खोज्या हो कि भन्ने भान चाहिँ नि हुन लागेको छ।
आहा, कस्तो रमाइलो। किनकि घरमा मेरा केटाकेटीलाई पनि प्रब्लम के थियो भने फागु पूर्णिमाको दिनमा चिसो होला र खेल्न नपाइएला पानी भन्ने टेन्सन थियो। यसो तिम्रो वेदर प्रेडिक्सन सुन्दाखेरि रमाइलो हुन्छ।
अहिलेसम्म हेर्दाखेरि अब फाउलाई अझ फाउ पूर्णिमा होलीलाई अझ समय छ, झन्डै 10-12 दिन छ, तर अहिले हेर्दाखेरि त्यो बेला तापक्रम 25-26को हाराहारीमा रहन्छ दिउँसो, बिहान 12-13 टोलरेबल।
बाँकी नै छ।
अनि समाचारमा तिमीले केही देखाएको छौ आज यसो भन्न?
समाचार भन्दा पनि हिजो अब देशभरि के विश्वभरि नै इन्टरनेसनल वुमेन्स डे भव्यताका रूपमा मनाइयो होइन।
हो।
अब तर मैले भन्ने चाहिँ every day should be a day for all of us होइन। म त यदि हामी इक्वालिटीको कुरा गर्छौँ, यताउताको कुरा गर्छौँ भने मेन्स डे छैन भने वुमेन्स डे किन छ भन्छु होइन। तर अब फेरि कतिजनाले चाहिँ यसले इम्पोर्टेन्स दिन्छ। अब मेरा झन् कतिजना साथीहरूले त हामी के अरे पुरुषले 364 दिनमा गर्ने, महिलाले त्यही एक दिनमै सकाइदिन्छ अरे, त्यति पावरफुल हुन्छ अरे, त्यही भएर वुमेन्स डे मनाउनुहुन्छ भन्ने जस्ता कुराहरूदेखि लिएर सबै गर्नुभयो। तर पनि let the voice be heard होइन, त्यसको लागि we don't have to wait for women's day.
हो,
अनि हिजो हाम्रो गेस्ट पनि कति रमाइलो हुनुहुन्थ्यो, तिमीले मौका पायो कि पाएनौ प्रोग्राम हेर्ने
मैले टेलिभिजन हेर्ने मौका पाएँ हिजो, म दर्शक भएर हेरेँ, खुब मन पऱ्यो हिजोको गेस्ट
होइन। अनि आफूलाई सफ्टवेयर
प्रमिला प्रजापति होइन,
रमिला होइन, आफूलाई सफ्टवेयर पढ्ने ठाउँमा चाहिँ नारी अथवा अलिकति सहज खोज्ने, आफूलाई अप्ठ्यारो पर्ने ठाउँमा चाहिँ नाम युज गर्ने हामी आफूले पनि नगरौँ।
रमिला प्रजापतिजी।
मैले जहिले पनि देखेको कति कुराहरूमा भएको देखिन्छ कि let's be a role model and let's live a good life.
त्यही हो। र मुख्य कुरो चाहिँ एकअर्काप्रति आदर गरौँ, respect is the most important thing.
एकदमै
Respect भयो भने सबै थोक ठिक हुन्छ संसारमा। महिला पुरुष अन्य सबैलाई चाहिँ रिस्पेक्ट गरौँ, everyone has equal right.
हामी सबै मानव जाति, मानव र पशुपक्षी सबैको हक अधिकार छ यो पृथ्वीमा बाँच्ने र बचाउने। सबैले एकअर्कालाई आदर गऱ्यो भने हाम्रो बस्ने संसार असाध्यै राम्रो हुन्छ। मेरो सकारात्मक सोच आजलाई त्यही।
धेरै राम्रो सकारात्मक सोच। एउटा सानो कुरा मैले उठाइहालौँ, यो सामाजिक सञ्जालमा धेरै आएको कुराहरू पनि हो होइन। अब कतिपयचोटि दुइटै साइड अफ the story नसुनिकन फ्याट्ट भन्न मलाई केही चिज पनि मन लाग्दैन, तर पनि चित्त नबुझेको कुरा अथवा देशका विशिष्ट व्यक्तित्वहरूले गरेका कति चिजहरू चाहिँ हामीले किन गरे होला, वाइ भन्ने क्वेसन मार्क आउँछ। अब हिजोकै कुरामा पनि हाम्रो राष्ट्रपति चाहिँ पोखरा जानुभएको एउटा मन्दिरको उसको अस्ति होइन, तर अनि यो कुराहरू हामीले कुरा गर्न पाएको छैन कि यो कुराको कि तिमीहरूले गरिस्
अस्ति हो यो हामी भोलि पनि अझ गर्छौँ, तर आज तिमीले भनेको कुरा चाहिँ त्यो लेफ्ट उद्घाटनको लागि लेफ्ट भनेको छ त कस्तो लेफ्ट के लेफ्ट मैले पत्ता लगाउन सकेको छैन, त्यो पढ्दै थिएँ म पनि, तर तिमीले भन्न खोजेको कुरा त्यही नै हो।
यस हो होइन। अब यो यसको कति चर्चा परिचर्चा भएका छन् होइन, भनेपछि अब सबैलाई चित्त नबुझेको अथवा सबैले यो जरुरी थियो र भन्ने कुराहरूलाई त उहाँका सल्लाहकारहरूले पनि भन्थे पनि होलान्।
हो
अनि यस्तो कुराहरू किन आइरहेछ बारम्बार भन्ने कुरा अथवा फेरि भित्र स्टोरी मलाई थाहा छैन है, केही एकदमै इम्पोर्टेन्ट जानै पर्ने भएर गएको पनि हुनसक्छ।
जरुर
यस्तो कुराहरू चाहिँ बारम्बार किन आएका छन्, कति चिजहरू त नियन्त्रण हुन सक्ने चिजहरू किन भइरहेको छैनन् भने जस्तो चाहिँ मलाई फिल हुन्छ कि कहिलेकाहीँ।
त्यही हो सर। त होइन, यसो कि अहिले राष्ट्रपति धेरै विवादमा आउनु भएको छ, घरि ट्राफिक जाम गराएर, घरि के गरेर, घरि के गरेर। उहाँको सल्लाहकारले अलिकति सल्लाह दिनमा अलिक कमजोरी भयो कि जस्तो हामीहरू दर्शकहरूलाई फिल हुन्छ। जस्तो त्यो हिजोकै तिमीले गरेको कार्यक्रममा त्यहाँ जानु जरुरी थियो त भन्ने प्रश्न छ। राष्ट्रपति जाने कार्यक्रम त्यस्तो कार्यक्रममा जाने हो त? मन्दिरको कुनै मन्दिरै उद्घाटन गर्न भए पनि विचार्न सक्छ, मन्दिरको एउटा लिफ्ट उद्घाटन गर्न राष्ट्रपति जानु कतिको जायज हो भन्ने कुरा प्रश्न उठ्छ सर। त त्यो हामीले छलफल राख्छौँ नि। एउटा महत्त्वपूर्ण अर्को समाचार छ, एकदमै महत्त्वपूर्ण छ, आज पत्र पत्रिका हेडलाइनमा छ, जो हामीले जहिले पनि अब विखण्डकारी तत्त्व भनेर मान्छे नामाकरण नै दिएको थिएँ।
प्लिज। यस।
डाक्टर सीके राउत चाहिँ मधेस हक अधिकारको लागि लडिरहनु भएको छ, लड्नु चाहिँ नि, तर उहाँलाई चाहिँ विखण्डकारी तत्त्व भनेर पनि संज्ञा दिनेहरू पनि हुनुहुन्छ। दुवै पाटाहरू छन्, तर उहाँले चाहिँ मधेस मुद्दाको लागि लडेको भनेर चाहिँ हामीले चिनेको उहाँलाई, र उहाँले चाहिँ नि मधेसलाई अर्कै भनौँ न स्वायत्त लग्नलाई खोजिरहनु भएको छ उहाँले। र मुख्य कुरा समाचार कुरा चाहिँ नि उहाँ अहिले मूलधारमा आउनको लागि हिजो नेकपाका अध्यक्षद्वय पुष्पकमल दाहाल र केपी ओलीकै कार्यक्रममा उहाँले त्यहाँ उहाँहरूको एउटा केही बुँदे पत्रमा सही हस्ताक्षर भएको छ र उहाँले चाहिँ अब मूलधारमा आउँछु भनेर उहाँले सही नै गर्नुभएको छ। त्यो एकदम सकारात्मक समाचार भनेर हेर्नुपर्छ, अब राजनीति जे भए पनि
एकदमै एकदमै। र हरेक पत्र पत्रिकाको आज हेडलाइन्स पनि बनेको छ। यही तिमीले भनेअनुसार मूल आधारमा राउतको आगमन हुनासाथ चाहिँ सहमतिसँगै देश टुक्र्याउने भन्ने आशंका चाहिँ समाप्त भएको चाहिँ प्रधानमन्त्रीले भन्नुभएको छ कि?
यसलाई यसो हेर्नुपर्छ। अब समाप्त या सुरु भन्ने कुरा पनि एउटा प्रोसेसलाई हेर्छु मैले चाहिँ नि, प्रतिवादले भन्छन् नै, तर यो हामीले कसरी हेर्नुपर्छ, यो बाटो हो, यो बाटो हो। उहाँले जुन बाटो अप्नाउनु भएको थियो त्यो हामी आम नागरिकले हेर्दाखेरि, नेपाली सिटिजन हिसाबले हेर्दाखेरि एकदमै सकारात्मक हो त्यो। तर त्यो पछाडिको राजनीतिक कोण के छ भने चाहिँ आउँदा दिनहरू देखिन्छ। र यदि उहाँले राजनैतिक एउटा बाटोबाट जान्छु भनेर जानुभयो भने त एकदम एकदमै सकारात्मक हो सर। त त्यो त त्यसलाई त एकदम राम्रो हेर्नुपर्छ,
होइन, सबैजना हातेमालो गरेर मिलेर अगाडि बढेको, किनकि मधेस पनि त एउटा पार्ट अफ हो होइन।
एकदमै हो नि, एकदमै नि, एकदम
भनिसकेपछि हातेमालो गरेर कुरा मिलाएर अगाडि बढेकै नै राम्रो हो। तर अगेन तिमीले भनेको जस्तो यसले आगामी दिनमा कुन पाटो लिन्छ भन्ने चाहिँ is still a question.
एकदमै। र हामीले यसलाई अब वाच एन्ड सीमा जानुपर्छ। झट्टै हेर्दा एकदमै राम्रो देखिएको छ र भनिहालेँ नि, उहाँ चाहिँ हात हतियार उठाउन सक्ने सम्म शक्ति भएको मान्छे हो। उहाँले यसरी मूलधारमा आइदिनु भनेको जहाँ जब जब यहाँ विप्लव जस्तो शक्ति चाहिँ नि हात हतियार उठाएर बम विस्फोटन गराउँदै हिँडेको ठाउँमा उहाँ जस्तो चाहिँ आएर शान्तिपूर्ण हिसाबले राजनीतिलाई नै म अँगाल्छु र त्यसरी अगाडि बढ्छु भन्नु भनेको असाध्यै राम्रो कुरा भनेर हामीले हेर्नु चाहिँ जरुरी पर्छ।
True true.
त्यही कुरा गर्दा हिजो बम विस्फोटन भएछ, त्यो चाहिँ कसले गरेर थाहा छैन।
Yes, तिमीले भनेको मैले
हिजो वसुन्धरामा राति भएको छ, साँझ रातितिर भएको छ। यही अब वैदेशिक रोजगारमा लाग्नुभएको एकजनाको घरमा पार्क गरेको गाडीमा बम विस्फोटन गराइएको छ। कसले गरायो किन गरायो भन्ने कुरा चाहिँ नि हामीलाई थाहा छैन, तर पत्र पत्रिकामा आएको छ। त्यो अब ठोस नीति भइहाल्ला नै,
होइन, यो यस्ता चाहिँ कुराहरूमा अब अघि तिमीले भनेको जस्तो कन्फर्म नभइकन कसैलाई केही तोक्ने किट्ने कुरा आएन, तर पर्सनल रिसिभीमा बच्चाहरूलाई अबडक्ट गर्ने अनि कति केसेसहरू यस्ता अब घरमा बम विस्फोट गर्ने, यी पर्सनल केसेसहरूले पनि साना साना चिजहरू जस्तो कुकरको प्रेसर कुकरको बम राखेर पड्काइदिने यस्ता इस्युजहरू धेरै समाचारमा पढ्नमा आएका पनि छन्।
मिल्दैन।
र यो साना साना भनेर let it go गर्न चाहिँ भएन कि त्यसले आगामी दिनमा ठुला र इन्टेन्सन, जस्तो मैले कति धेरै पढेको केसेसहरूमा बच्चाहरूलाई लिएर गयो एउटा ऱ्यान्सम फिरौती रकम भन्छ क्यारे होइन, त्यसलाई त्यो माग्नको लागि अनि अनइन्टेन्सनली अब लुकाइसक्यो पुलिसको डरले गर्दाखेरि बच्चाको ज्यान जाने अथवा अपहरण चाहिँ पछि हत्यामा बदलिने चाहिँ धेरै केसेसहरू भएका छन्।
मिल्दैन जरुर
अब यस्ता कुराहरूलाई पनि अलिकति
गर्नुपर्छ सर। र अहिले जाने बेला हुन लाग्यो त जानु अगाडि आजको गेस्टको कुरा गरिदिइहालौँ। आज हुन लागिसक्यो र जाने हाम्रो समय धेरै छिटो बढ्छ, हामी आफूलाई थाहा हुँदैन कति कुरा दौड्छ।
जाने बेला भइसक्यो।
तर मुख्य कुरा आज हाम्रो रमाइलो गेस्ट आउँदै हुनुहुन्छ। अहिले 8 बजे हामीसँग धीरज राई, नेपालको प्रमुख प्रख्यात गायक, उहाँको तस्बिर यहाँ छ। आज चाहिँ उहाँ के गरिरहनु भएको छ, कसो गरिरहनु भएको छ, उहाँ केमा व्यस्त हुनुहुन्छ, यसो सोधौँ न उहाँलाई।
उहाँ एकदम बहुप्रतिभाका प्रतिभाशाली व्यक्तित्व पनि हुनुहुन्छ। I think कलेजको प्रोफेसरदेखि लिएर अब पहिल्यै हाम्रो रक स्टार नै हुनुहुन्छ हो भन्छन्।
हो नेपालको माइकल ज्याक्सन पनि भन्थ्यो क्यारे कुनै समय उहाँलाई।
उहाँसँग विस्तृत रूपमा छलफल उहाँ आएपछि नै गरौँला।
र उहाँले यसो के एक दुई गीत गाइदिनुहुन्छ कि त्यो पनि आशा गरौँ होइन।
डेफिनेटली आज गीत सुन्ने हो म।
हामीले उहाँलाई के गिटारै बोकेर आउनलाई निमन्त्रणा गरेको छौँ कि आउनुहुन्छ त्यो गिटार बोकेर साथै थाहा छैन हामीलाई।
यस यस यस, आउनुहुन्छ।
गजब, तिमीले त्यो जिम्मेवारी ल्याएको छौ भने त्यसपछि जाउँ क्यारे सकौँ।
आज सकौँ न त, आज सकौँ।
हाम्रो प्रड्युसर साहबले जाउँ भन्नु अरे, हामीले अब उहाँले प्रड्युसर साहबले जाउँ भने चाहिँ हामी जानुपर्छ सर। त
ठिक छ, अहिले भने हाम्रो समय भएको छ कान्तिपुर समाचारको र आज हामीसँग कान्तिपुर समाचारमा हुनुहुन्छ श्रद्धा र विकास। हामी चिया नास्ता खाएर फेरि प्रोग्राम चलाउन आउने।
अर्को ह्यान्डसम न्युजको मान्छे है विकास, ह्यान्डसम ह्यान्डसम।
ओके ओके,
ल अब जस्तो भनेपछि अब जानै पऱ्यो। अब हामीहरू 8 बजे फेरि फिर्ता आउँछौँ।
8 बजे आउने नै छौँ।
कान्तिपुर समाचार त गर्नु।
नमस्कार, सुप्रभात र संसारपारको यो बिहानीको दोस्रो संस्करणमा समीरले र मैले फेरि पनि यहाँहरूलाई welcome गर्न चाह्यौँ। र समीर,
आज तिमी साह्रै एक्साइटेड छ, तिमी बोल्दै गर त।
आज हामीसँग नेपाली गीत सङ्गीत क्षेत्रका एकदम चर्चित, बहुचर्चित र बहुप्रतिभाका प्रतिभाशाली व्यक्तित्व आज हामीसँग हुनुहुन्छ। धेरै चिज छन् उहाँका बारेमा हामीलाई यहाँलाई सुनाउनलाई। धेरै भूमिका अब नबाँधौँ किनकि उहाँलाई नै हामी यहाँ स्वागत गर्न चाहन्छौँ।
जरुर।
उहाँ हुनुहुन्छ धीरज राईजी। यहाँलाई हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत छ।
गीतबाट सुरु गरिदिन्छु म।
धीरजजी सुन्नुहोस् त, यो लुकी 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 मेरो मनमा आएको छ, गरौँ न।
Please, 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 I would love to. लुकी लुकी आँखा तिमी नजुधाउ त्यसरी, यो मन त्यसै उडिदिन्छ करके नजरले। लुकी लुकी आँखा तिमी नजुधाउ त्यसरी, यो मन त्यसै उडिदिन्छ करके नजरले। Shake it, shake it, baby, shake it.
Alright.
Thank you, thank you.
म त सरी त यो छेडलाई म अघिदेखि पर्खिरहेको थिएँ। तिमीले खास यसो भयो कि सरिताले धीरज राईले बोलाउनु पर्यो भन्यो, उसले भन्न थालेको झन् 6 महिना जस्तो भयो होला,
हजुर हजुर
एक वर्ष
के मिलेन के मिलेन। अब तपाईँ आउनुभयो, हामी एकदम एक्साइटेड, धन्यवाद फेरि पनि।
हजुर हजुर
अब सरिता सुरु गरिहालौँ नि त।
होइन, मलाई यो मनमा कौतूहलता लागेको जहिले पनि यहाँको फोटोहरू अथवा गीतहरू सुन्दाखेरि यो गीत सङ्गीतमा लाग्ने मान्छेहरूको चाहिँ उमेर बढ्दैन हो?
हजुर हजुर हजुर। यस्तो हुँदो रहेछ। अब एउटा चाहिँ यसको एउटा चाहिँ विशेष जडीबुटी मसँग मात्रै छ, म अरूलाई त भन्दिनँ। यो मैले आफूले चाहिँ होइन त्यो यसको चाहिँ उत्पादन सुरु गरेको छु। कमर्सियली आउनु सक्छ भोलिको दिनहरूमा, त्यो माइन्ड मोर चाहिँ कस्तो हुन्छ भन्दा कलाकारहरूको चाहिँ अब अलिकति लाइफ प्लेफुल, अलिकति स्ट्रेस कम।
हो।
हजुर, हल्का हो त्यो फिल हुन्छ, फिल हुन्छ।
अब डक्टर साहबलाई थाहा छ, स्ट्रेस कम हुने बित्तिकै मान्छे चाहिँ it happens होइन। डक्टर साहबलाई हेर्नुहोस्, म्यामलाई हेर्नुहोस् होइन।
म
I guess मान्छेले चाहिँ अलिकति गीत सङ्गीत क्षेत्रमा चाहिँ स्ट्रेस आउट हुने धेरै कामहरू हुन्छ।
हजुर
सिगमन्ड फ्रोइडले भनेको छ नि होइन, त्यो भित्र त्यो चाहिँ सप्रेस डिजायर्सहरूलाई चाहिँ आउटलेट गर्ने काम चाहिँ आर्टले गर्छ।
हजुर हजुर हजुर।
मोस्ट प्रोबेबली म चाहिँ त्यो स्ट्रेस हुने बित्तिकै गीत गाएपछि आउट भएर अलिकति भएको हो कि जस्तो मलाई लाग्छ। एन्ड मोर देन that अब भन्छ नि के अरे, हेर्ने आँखामा चाहिँ डिपेन्ड्स, तपाईँले देखिदिनु भयो, that's great, thank you.
अनि एकदम तपाईँले एकदम
Doctor साहबले भनेकोले चाहिँ म अथेन्टिक मान्छु है।
आज फेरि म त्यो नजर फेरि जाएँ, हाम्रो दर्शकहरूले यसले के बोल्न थाल्यो भन्दा होइन।
हजुर हजुर हजुर
सुन्नु, कमिङ ब्याक टु you, तपाईँ त फिर्ता जाँदाखेरि नि तपाईँ त अब धेरै वर्ष अगाडिदेखि तपाईँको हामीले हेर्न पायौँ, टिभीमा हेर्न पायौँ, रेडियो सुन्न पायौँ।
हजुर ज्यू हजुर
मैले आफैले भने म विदेशमा बस्दाखेरि तपाईँको गीत सुन्ने मौका पाउँदै एक्साइटेड लाग्थ्यो।
हजुर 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 हजुर
तपाईँलाई जुन यो जुन गीत क्षेत्रमा छ नि, लगभग कुन उमेरदेखि तपाईँले यसमा लाग्नुभयो?
हजुर।
म त आधिकारिक रूपमा।
आधिकारिक रूपमा क्लास 9मा छँदाखेरि, that was 47 नेपाली साल 2047 साल 48 सालदेखि स्टार्ट भएको, क्लास 9मा थिएँ म त्यतिखेर।
हजुर हजुर हजुर,
अनि जेनरली कस्तो पनि हुँदो रहेछ, छिटो हिट भएको पछि चाहिँ एउटा बेफाइदा त्यो पनि छ, पुरानो जस्तो लाग्छ, तर इनफ्याक्ट I'm not. कस्तो पनि हुन्छ भन्दाखेरि अब क्लास 9मा छँदा छँदै नै मेरो लुकी हिट भयो।
त्यही त हो।
अनि इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि रेडियो नेपालले क्याटेगोराइज गर्न नसकेर यसलाई चाहिँ बालगीतमा बजाएको थियो कि
ए हुन पनि 16 वर्ष त मुन्थ्यो।
कुन गीतमा राख्ने त, अब यसो हेऱ्यो मान्छे बच्चै छ होइन, तर गीत अब मजाको छ। अब यसलाई ठुलोमा पनि अब प्रकाश श्रेष्ठ दाईहरू नारायण दाई बद्नेमा क्याटेगोरीमा पनि राख्न मिलेन होइन, त्यो बिचको इनबिट्विन त्यो अर्को जनरा पनि थिएन, अनि बाल कार्यक्रम बजेको थियो। सो you can imagine कि म त्यतिखेर बालक नै थिएँ होला। So this is all how it all started.
तपाईँलाई सम्झना छ त्यो गीत के थियो भनेर?
Yes, yeah, लुकी लुकी मैले गाएँ, त्यही नै गीत थियो।
त्यही नै गीत थियो? ए त्यही गीतबाट तपाईँले सुरु। ओहो,
अनि फेरि अर्को इन्ट्रेस्टिङ पार्ट के थियो भन्दाखेरि त्यो गीत गर्दाखेरि चाहिँ अब भनौँ अहिले जस्तो विशेष गरी हामीले गर्ने जनराको गीतहरूको त्यति मार्केट थिएन।
हजुर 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 हजुर
सो आफैले चाहिँ रेकर्ड गर्ने पर्ने भयो। अब रेकर्ड गर्नलाई बुवा आमाले चाहिँ दिन्छ भन्ने कल्पनै भएन।
हजुर।
त्यो भएकोले चाहिँ मैले चाहिँ मसँग एउटा बोसिने ब्रान्डको चाहिँ एउटा स्पोर्ट्स सु थियो कि, त्यो बेचेको थिएँ मैले सेकेन्ड ह्यान्डमा, that's because to record the song के।
ए
सो त्यो एउटा चाहिँ जुत्ता एक अ पेयर अफ सुज जो चाहिँ बेचेर आएको 500 रुपियाँमा थप थप बनाएर रेकर्ड गरिएको गीत थियो।
ए हजुर।
कहिलेकाहीँको डिसिजन कति राम्रो हुँदो रहेछ हेर्नु त, जुत्ता बेच्दा पिर परेको थियो होला तर कति राम्रो भयो।
पिर परिरहेको थियो हो। अब त्यस्तो हजारौँ जुत्ता हजारौँ मान्छेहरूको चाहिँ एउटा होइन माया पाइन सक्यो,
हो
ओहो।
That's important. फेरि एउटा सर्टन टाइममा चाहिँ कस्तो हुन्छ नि, तपाईँको हरेक अचिभमेन्टले तपाईँको एउटा चाहिँ सेक्रिफाइस माग्छ क्या एउटा टाइममा।
हो
त्यो टाइममा चाहिँ तपाईँ वेदर you run होइन अरू you stay भन्ने कुरामा पनि तपाईँको त्यो भन्नु सफलता चाहिँ डिपेन्ड गर्दो रहेछ जस्तो मलाई लाग्छ क्या कतिपय कुराहरूमा नि, यसो आफ्नै जीवनलाई पल्टाएर हेर्दाखेरि पनि।
हो। मैले धीरज राई भन्यौँ अथवा त्यतिखेर धीरज राई भन्यो भने त्यतिखेरको कुरा गर्नु पर्दाखेरि सिङ्गर मात्र नभइकन स्टेज पर्फर्मर पनि हुनुहुन्थ्यो तपाईँ, एकदम पुरा डान्स गरी गरी, अनि हामीलाई त त्यसले अझ बढी आकर्षित गराउँथ्यो, अलिकति डिफ्रेन्ट पनि थियो त्यो बेलाको लागि।
हजुर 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 राइट हजुर हजुर हजुर। यस्तो भयो, कस्तो भने एउटा सिम्पल थ्योरी मैले स्टार्ट गर्दा चाहिँ जेनरल कस्तो भन्दाखेरि चाहिँ अब ग्ल्यामर भनेको चाहिँ चलचित्रको हिरोले मात्रै, शिव श्रेष्ठ दाई र भुवन केसी मात्रै ग्ल्यामर हुने, अरूलाई नो चान्स होइन।
हजुर
अब सिङ्गर भनेको चाहिँ रेड नेपाल जस्तो टक्क बसेर एकदम कुल टाइपले होइन त्यो खालके, अनि डान्स गर्ने भनेको चाहिँ तपाईँको राष्ट्रिय नाचघरको आर्टिस्टहरू। मैले भन्न खोजेको यो तिनटै जेनराहरू चाहिँ फरक फरक थियो कि।
हजुर
सो मेरो चाहिँ के थियो भने एक्सपेरिमेन्ट भनेको एउटै पर्सनले चाहिँ गर्न सक्छ, just like Michael Jackson.
हजुर
Michael ज्याक्सनको मैले गीत बुझ्दिनँ, तर उहाँको भिडियो चाहिँ तपाईँ आँखा चाहिँ रोक्न सक्नुहुन्न होइन, you can stop mean watching him होइन।
हजुर।
अनि के why not, म भुवन केसी दाई जस्तै ग्ल्यामर पनि हुन सक्छु, चाहिँ एउटा चाहिँ राष्ट्रिय नाचघरको डान्स जस्तो पनि डान्स गर्न सक्छु, let's do an experiment भनेर that was an experiment. अनि रमाइलो कुरो के छ भन्दाखेरि अब सरिताजी अब डक्टर साहबहरू जस्तो अब हाम्रो एजको केटाले चाहिँ ठ्याक्कै मन पराइदियो, अब पुरानो जनरालाई चाहिँ अब एउटा धारलाई चाहिँ चेर्न खोज्यो भन्ने किसिमले सिनियर दाइले मेरो कान पनि समात्नुभयो, धीरज के गरे कि नाचे कि गाओ यो, what is this, what is this भनेर मलाई एकजना सिनियर दाइले कान निमोट्नु पनि भयो। So it was an experiment होइन, it worked.
हजुर
त्यसपछि अब एउटा फेरि कस्तो भने 46-47 सालपछि अलिकति खुल्ला भयो नि त, प्रजातन्त्र आयो, अब रेड नेपाल मात्रै एउटा भएन, सबै मान्छेहरूको चाहिँ होइन आफैले पनि गर्न सक्ने एउटा चान्सेस आयो।
हजुर हो हजुर हजुर हजुर।
त्यसपछि मान्छेहरूले चाहिँ कस्तो भन्दाखेरि जेनरली म धीरज राई भन्ने एउटा नयाँ सिङ्गर आएर चाहिँ त्यो चाहिँ नाच्ने पनि पर्फर्म गर्ने ड्रेसअप सेन्स पनि भएको भन्ने एउटा त्यसरी क्लिक भयो भनौँ न। त्यसरी चाहिँ त्यो अगाडि बढ्दै गयो। अनि माइकल ज्याक्सन जस्तै नाच गर्ने भन्ने भयो। हुँदा हुँदा उनीहरूलाई छोटोलाई नेपाली माइकल ज्याक्सन भन्दा अझ छोटो हुन्छ भन्ने
हो
हजुर
प्रकारले त्यसरी it just came out के।
हो हो।
तर इनफ्याक्ट म चाहिँ माइकल ज्याक्सनको फ्यान हो र म उहाँको डान्स कपी गर्ने पनि होइन, तर उहाँको प्रिन्सिपल it worked, त्यसले काम गर्यो।
हजुर। उहाँलाई त तपाईँलाई चाहिँ माइकल ज्याक्सन नेपाल पनि भनेर संज्ञा पनि दिए।
ज्यू ज्यू, yes,
एउटा गीत सुन्नु नि त, अब तपाईँ चाहिँ अब जनरा कुरा गरिहाल्नुभयो होइन, मलाई त मिस्ट्रियस गीत गर्ने, त्यो मिस्ट्रियस गर्ने एकचोटि यसो
okay, please please, I love that, I love that.
त्यो कसैको लागि Dedicate गरिएको थियो त्यतिखेर त्यो जमानामा?
त्यतिखेर it was unknown होइन, किनभने गीतले आफै सजेस्ट गर्छ कि mysterious girl. I was looking for a mysterious girl.
हजुर
Okay, did you ever find that mysterious girl?
Yeah, now अहिले आएर पाएँ।
Okay, all right.
यसो सुनौँ न, होइन उहाँ अगाडि नै हुनुहुन्छ।
सुन्नु सुन्नु, yeah, I love that. Mysterious girl, my mysterious girl, mysterious girl, uh oh, uh oh, mysterious girl, my mysterious girl, mysterious girl, uh oh, uh oh. सम्झेर फेरि किन तिमीलाई, सम्झेर फेरि किन तिमीलाई, सम्झेर फेरि किन तिमीलाई याद आउँछ तिनीहरू आज मलाई, सम्झेर फेरि किन तिमीलाई, सम्झेर फेरि किन तिमीलाई याद आउँछ तिम्रो।
याद आउँछ।
Mysterious girl, my mysterious girl, mysterious girl, uh-oh, uh-oh, mysterious girl, my mysterious girl, mysterious girl, uh-oh, uh-oh.
Alright.
मलाई त्यो भिडियो झलझली याद आयो
जलजली,
हाम्रो
एकदमै।
yeah.
दर्शकहरूलाई पनि कति मेमोरिजहरू आयो होला होइन, आज रमाइलो पनि रहनु भएको छ होइन।
हजुर हजुर, यस यस, म हेर्छु यो।
हाम्रो यो लाइभ सो हो, हाम्रो एकदम माया गर्ने दर्शकहरू हुन्छ।
इनफ्याक्ट म धेरै ठुलो फ्यान पनि हो है एकदमै।
हजुर धन्यवाद, उहाँ नै भएपछि हामीलाई के चाहियो।
यसको चाहिँ सबैभन्दा यसको चाहिँ इम्पोर्टेन्ट चाहिँ के फ्याक्टर चाहिँ नि, इट्स यो चाहिँ कस्तो भने यहाँ आउँदाखेरि तपाईँलाई मेरो कुरा बोलिदिए जस्तो जस्तो मतलब लाग्छ कि एकदमै चाहिँ त्यो चाहिँ बाँधिएर चाहिँ त्यो बोले जस्तो लाग्दैन।
हजुर हजुर।
गेस्टहरू पनि भेरी फ्रेङ्क, तपाईँले पनि इजिनेस बनाउनुहुन्छ अनि तपाईँ हामीलाई नै इजिनेस लागेपछि अडियन्सलाई मनपर्ने नै भयो।
भन्नुहोस् स्वत हामी त्यही सुन्न चाहिरहेको थियो। धन्यवाद है। फेरि कसो मलाई हामीले केही भनेको छैन भन्नु भनेर फेरि त्यहाँ पर्ला त्यहाँ
हजुर, होइन मैले भन्छु भनेको थिएँ मैले।
ए हो, होइन, धन्यवाद, होइन ठिक छ, thank you.
ओके,
मैले एउटा कुरा सोधिहालौँ है उहाँलाई,
सोधौँ न हामी त।
या प्लिज।
त्यतिखेरको जमाना होइन, धीरज राईजी जसलाई चाहिँ अब भनौँ न कि नाच कि गाऊ भनेर कान्छो मातेको बेला होइन, त्यो मलाई एकदम राम्रो लागेको कुरा कि।
ज्यू, हजुर हजुर, कान्छो मात्रै।
र अहिले जहाँ चाहिँ भनौँ न जसलाई पनि एक्सपोज गर्नु आफूलाई कति सजिलो छ सोसियल मिडियादेखि लिएर एभ्रिवेयर, अहिले भइदिएको भए त म झन् यस्तो गर्थेँ भन्ने छ कि त्यतिखेर भएर ठिक भएछ भन्ने एउटा त्यो टाइम फ्रेममा
राइट, ओके, ओके। एकदमै चाहिँ बिचमा बसेर चाहिँ तपाईँको हेर्ने हो भने एउटा कस्तो थियो भने इनफ्याक्ट म यो पपुलर होला अथवा चाहिँ स्किलमा एउटा चाहिँ सोसियल स्ट्याटस होला भन्दा पनि मेरो चाहिँ मैले गीत गाउन पाउने राइट्स मेरो कता हो भन्ने प्रश्न थियो कि। किन भन्दाखेरि रेड नेपाल मात्रै थियो, रेड नेपालले चाहिँ गीत सङ्गीतको परिभाषा आफैले गरिदिएको थियो कि चार पाँचवटा बुदाहरू थियो, बसेर गाउनु पर्ने होइन, क्लासिकल बेस्ट धुन्धरन्धर हुनुपर्ने, शब्द साह्रै गहिरो साहित्यिक हुनुपर्ने, त्यो फर्मेटमा हामी अटेनौँ।
ए हजुर हजुर
सेक it shake it भन्नुहुन्छ कहाँबाट हुन्छ?
सेकेन्ड म चाहिँ होइन, मेरो चाहिँ के भन्दाखेरि अरे बाबा गीत सङ्गीतलाई त्यसरी डिफाइन नगरौँ न होइन।
हजुर हजुर हजुर
अब मेरो एजकोले मेरो किसिमको शब्द मेरो जनराले मन पराउँछ भने मेरो त्यो राइट त हुनु पर्यो।
हजुर
त्यतिको लागि मैले झगडा गरेँ। अब रेड नेपालले हामीलाई चाहिँ होइन, हामी जस्तो पप जनराको लागि चाहिँ अब त्यति welcome नगरेपछि we need to fight.
हजुर हजुर
र मेरो चाहिँ हिजोदेखि आजसम्म पनि त्यही एउटा थ्योरी बन्यो, मैले चाहिँ लजिक र रिजन युज गर्न पाउने कि नपाउने म्युजिकमा।
हजुर
त्यतिखेर मैले भनेकै थियो किन हाम्रो म्युजिक चाहिँ गलत छ त, कारण होइन एउटा लजिक दिनु नि त होइन, यो म्युजिकै राम्रो होइन, यो गलत छ भने के भन्नुहोस् भन्ने यो अधिकार नपाउनु चाहिँ सबैभन्दा मेरो लागि चाहिँ एकदम डेस्परेट पार्ट थियो।
हजुर
र अहिले चाहिँ मैले मन परेको गीत गाउन पाउँछु। सो हिजोदेखि आजसम्म पनि म कसैलाई खुसी बनाउनु भन्दा पनि आफै खुसी हुनको लागि गाउँछु क्या।
हजुर हजुर
इनफ्याक्ट मेरो आफ्नो विभिन्न अब एउटा व्यक्तिसँग धेरै फिलिङहरू हुन्छ, त्यो कुरालाई चाहिँ सेयर गर्छु।
हजुर हजुर
The only different thing is कि धेरै श्रोतालाई मेरो फिलिङसँग चाहिँ मिल्दो रहेछ, I mean समान भएकोले दे लभ मी होइन।
हजुर हजुर हजुर।
त्यो भएकोले हिजोदेखि आजसम्म पनि I enjoy. किनभने फेरि कस्तो हुँदो रहेछ भन्दाखेरि तपाईँ सफलताको शिखरमा पुगेपछि फिल हुन्छ तपाईँलाई कि त्यो सगरमाथाको टुप्पोमा पुग्नुमा मजा छैन, हिँडिरहनुमा छ कि।
बाटो, जोर्नी।
ठ्याक्क सगरमाथा पुगेपछि सक्यो अब, what more होइन।
Speaking of journey, journey कुरा छ।
okay हजुर,
अब अक्सर तपाईँ कहाँ हुनुहुन्छ, तपाईँ के गर्नुभएको छ, कुनै नयाँ तपाईँ केही काम गरिरहनु भएको छ?
ओके हजुर, यस हजुर। अब अहिले चाहिँ म के छ भन्दा अलिकति कुरा कोट्याउनु पर्ने हुन्छ, 2000मै हो यो, भनेपछि आजभन्दा 18 वर्ष अगाडि म चाहिँ, हजुर 19 वर्ष अगाडि कलेज पढ्दै थिएँ।
हजुर, 19 भन्नु न अब त।
मेरो मेजर इङ्ग्लिसमा, इङ्ग्लिस लिट्रेचरमा मेरो मास्टर्स थियो।
ए तपाईँ एकाडेमिक पनि हुनुहुन्छ भाइ तपाईँ?
ज्यू ज्यू ओके। म त्यहाँ कहाँ जोड्दैछु भने अनि एमएस सेकेन्ड इयर पढ्दाखेरि चाहिँ त्यहाँ एउटा किताब थियो हिस्ट्री अफ नलेज भन्ने, जुन हाम्रो 100 पूर्णाङ्कको थियो। त्यो किताबमा चाहिँ खुल्लम खुल्ला रूपमा चाहिँ Buddha was born in India भनेर लेखिएको थियो। Which shocked me के।
हो हो
एउटा कुरा चाहिँ प्रिन्टिङ मिस्टेक भयो भने त मिल्दैन, मास्टर्स डिग्रीको लेभलको सिलेबसमा how is it possible, त्यो उहाँले लजिक दिनै मिल्दैन।
मिल्दैन। हो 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 हो
अनि अर्को कुरा चाहिँ हामीभन्दा अगाडिको जेनेरेसनले पनि पढे साथीहरूले पनि त, किनभने त्यो किताब चाहिँ 15 वर्ष अगाडिदेखि ल्याएर रहेछ, किन किताबलाई हटाइएन, यसको सट्टा अरू हुनसक्थ्यो भन्ने कुरा भयो।
हजुर हजुर हो
त्यसपछि त्यतिखेर मैले चाहिँ सरलाई कुरा उठाएँ कि सर यो किताबलाई चेन्ज गरेर यसमा चाहिँ गलत लेखिया छ, फेरि त्यो मास्टर्स लेभल भनेको त एकदम एउटा चाहिँ बौद्धिक लेभल हो, हटाउनु पर्छ भन्दाखेरि सरले किताब चाहिँ हटाउनु भएन, मलाई चाहिँ कलेजबाट हटाइदिनु भयो।
हजुर हजुर।
उहाँले मलाई के भनिदिनु भने, ओहो धीरजी तपाईँ पढ्न आयो कि राजनीति गर्न आएको, तपाईँले
ए।
अरे ओके।
हामीलाई सिकाउनु पर्ने कुन किताब राख्ने भनेर भन्नुभयो। मैले त त्यस्तो गलत, त्यस्तो सर रिसाउने के भने जस्तो त लागेको थिएन।
ए
त्यसपछि यो कुरो सिरियसै रहेछ भन्ने मलाई लाग्यो कि।
हजुर
त्यसपछि मैले कलेजबाट रेस्ट्रिक्टेड भएपछि 6 महिना चाहिँ नेपालभरिको, विशेष गरी हामी मास्टर लिट्रेचरको मास्टर्सको स्टुडेन्टहरूले मिलेर एउटा चाहिँ ठुलो सङ्घर्ष गऱ्यौँ र 5-6 महिना हामी चाहिँ मन्त्रालयदेखि लिएर टियुदेखि सबैमा ठाउँमा चाहिँ हामीले चाहिँ आफ्नो चाहिँ आवाज उठायौँ र त्यही पछि चाहिँ त्यो किताब त्यही सालदेखि चाहिँ हटेको, जसमा चाहिँ भगवान् बुद्धको जन्म चाहिँ भारतमा भएको थियो भनेर।
हजुर हजुर ए हजुर ए ए
That is how it started के, 2000मा हो यो, 19
ए।
हजुर हजुर
वर्ष अगाडि। त्यसपछि अर्को के भने एकचोटि जी टेलिभिजनले चाहिँ बुद्ध भन्ने टेलिसोप पनि आयो, त्यहाँ पनि त्यही मिस्टेक थियो,
हो हो
हो
त्यसको विरुद्ध पनि हामीले उठाएका थियौँ।
हो हो।
र अनि कस्तो भने एउटा कस्तो हुन्छ भन्दाखेरि तपाईँलाई कस्तो हुन्छ भने बुद्धको बारेमा नेपालमा देखाउने फोटो एउटा छ, बुद्धको बारेमा वर्ल्डले बुझेको फोटो अर्को छ, which is completely different के।
हजुर हो
हामीलाई लाग्छ भगवान् बुद्धको जन्म नेपालमा किन भनिरहनु पर्यो भनेर लाग्छ, but that's not the fact.
हजुर हजुर
The fact is संसारको 65% किताबहरूमा भगवान् बुद्धको जन्म नेपालमा भनेको लेखिया छैन।
छैन छैन छैन।
That's the sad part होइन।
हजुर
अनि मैले चाहिँ के गरिरहेको छु भन्दाखेरि लास्ट टाइम हामीले रवि लामिछानेजी हाम्रो साथी, पत्रकार साथी र मेरो हाम्रो अध्यक्षतामा चाहिँ र चाहिँ भनौँ न यो हाम्रो चाहिँ गिनिज वर्ल्ड रेकर्ड होल्डर साथीहरूको हाम्रो टिम मिलेर हामीले चाहिँ टुँडिखेलमा एउटा ठुलो चाहिँ बुद्ध बोर्न इन नेपाल भन्ने कार्यक्रम गरेका थियौँ।
हजुर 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 हजुर
त्यसमा चाहिँ 1,30,000 मान्छे आएका थिए, जुन चाहिँ एउटा पहिलो इभेन्ट नै भयो होइन।
हजुर हो भएको थियो।
त्यसपछि चाहिँ अब त्यसलाई चाहिँ हामीले गिनिज वर्ल्ड रेकर्डमा चाहिँ विशेष गरी प्रचार गर्ने उद्देश्यले गरेका थियौँ, which was very success.
हजुर हजुर
अब म के गर्दैछु भन्दाखेरि मी माइसेल्फ, म आफै चाहिँ वर्ल्ड टुर गर्दैछु, Buddha was born in Nepal भनेर चाहिँ टुर गर्दैछु।
ए हजुर ए
टिल now मैले 25वटा देशमा चाहिँ यो क्याम्पेन चलाइसकेको छु। मेरो क्याम्पेनको चाहिँ तरिका के हुन्छ भन्दाखेरि एक, त्यहाँको नेपालीहरूलाई नै भन्ने, तपाईँलाई थाहा छैन, अहिले त झन् नयाँ जेनेरेसनहरू धेरै जन्मिसक्यो, उहाँहरूलाई त थाहा नै छैन।
ए हजुर हो हो हजुर
पहिला चाहिँ नेपालीहरूलाई गएर होइन यस्तो यस्तो हो कुरा, तपाईँले आफ्नो ठाउँबाट आवाज उठाइदियो यो भन्ने।
हजुर
अर्को चाहिँ त्यो देशमा गएर शिक्षा मन्त्रालय, बोर्डिङ स्कुल्सहरूमा गएर चाहिँ भगवान् बुद्धको जन्म चाहिँ भारतमा भएको किताब छ भने प्लिज हटाइपाउँ, त्यो चाहिँ गलत कुरो हो भनेर यो क्याम्पेन गर्ने।
ए ए ओके हजुर एकदम
त्यो भएर अहिले चाहिँ म अहिले चाहिँ 80वटा देशमा जाँदैछु, 25 is done, अब रेस्ट is left.
हजुर
होइन, यो अभियानको बारेमा सुरुवात कसरी भयो भन्ने कुराको जानकारी पाइयो, त्यसको लागि धेरै धेरै धन्यवाद र
गजब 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 हजुर गजब
हजुर, thank you.
आगामी दिनमा पनि यहाँको सक्सेसफुल कार्यकालको लागि धेरै धेरै
हजुर हजुर,
एकदमै सिलसिला।
धन्यवाद।
thank you sir साहब, thank you.
समय जम्मा 2 मिनट जति मात्र बाँकी छ। हेर्नु न, सोध्नु पर्ने यति धेरै कुरा थियो, के गर्ने, जाँदा जाँदा एउटा गीत सुन्ने
एउटा गीत
यो गीतबाट एन्डिङ गरौँ न,
ये है।
एउटा गीत एउटा गीत सुनाउँछु।
गीतबाट एन्डिङ गरौँ।
हस्, ओ यस।
How about तिम्रा नयन तिम्रा आधार।
आहा, ल ल ल ल, त्यो त झन् गजब।
ओके। तिम्रा नयन तिम्रा आधार तिम्रो माया छोडेर सक्दिन जान टाढा तिमीलाई भुलेर, तिम्रा नयन तिम्रा आधार तिम्रो माया छोडेर सक्दिन जान टाढा तिमीलाई भुलेर, तिम्रा नयन।
Thank you.
Thank you so much.
यस्तो
हजुर
बाँकी कुरा I think अब हामी अफ एयर
satisfying अफेयर गरौँला, अब न्युजतिर जानु पर्ला।
एकदमै। र please please,
यहाँलाई धेरै धेरै धन्यवाद गरिहाल्नु पहिले।
हजुर, thank you doctor साहब, thank you, एकदम खुसी।
Thank you so much है, अनि फेरि भेट्ने मौका मिलोस् अनि शुभकामना यहाँको यात्रालाई।
Please, I would love to. हजुर, thank you, धेरै धेरै धन्यवाद। र तपाईँहरूकोमा आउने मौका पाएँ, जस्ट लाइक फ्यामिली, म एउटा परिवारसँग गफ गरिरहेको जस्तो फिल भएको छु र त्यो नै यो कार्यक्रमको चाम हो है।
Thank you, thank you,
यसलाई राख्नुहोस् please.
thank you so much, thank
thank you.
र मैले अडियन्सहरूलाई र मेरो फ्यानहरूलाई भन्नुपर्ने, Lord Buddha was born in Nepal.
Born in Nepal. एकदमै
एकदम thank you so much.
Thank you.
एकदमै।
र यस कुराका साथ सँगसँगै कान्तिपुर न्युजको पालो भएको छ। आज हामीसँग कान्तिपुर न्युजमा हुनुहुन्छ सारा साप्सा नम्बर राई। भोलि बिहान 6:40 फेरि गुड मर्निङ नेपाल भनेर हामी आउने नै छौँ। यहाँहरूको संसारबाट एकदम रमाइलो बितोस् हाम्रो जस्तै। नमस्कार।
नमस्कार।
Hi everyone, thank you for watching our show Good Morning Nepal on YouTube. To get more updates, hit the bell icon and subscribe us, send us comments, like us, tell us what you feel. Thank you everyone.